लाउने दिन भयो भनेको म त जामा लाउने भएछ भनेको, जामा लाउने खालको दिन भयो भनेको त्यस्तो भन्न। Hello guys, welcome to my YouTube channel. तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ कि आजको मेरो भ्लग चाहिँ के कस्तो रहेको छ है। र आज चाहिँ हामी दार्जिलिङ गइरहेको छौँ कबड्डी कबड्डी 4 हेर्नलाई र हाम्रो सबै साथीहरू चाहिँ यहाँ रेडी हुँदैछ है। अन्त अब हामी चाहिँ म र लोप्साङ चाहिँ यहाँदेखि निस्किन आँटेको, यिनीहरू चाहिँ माथि भेट्ने है, माथि भेटौँ ल। ल ओके त साथी हो, माथि निस्क्यौँ है। र हामी चाहिँ अब यहाँ रुमदेखि निस्किदिएँ है। अन्त अहिले चाहिँ म जोरबङ्गलामा अघि नै आएर बसेको थिएँ नि त साथीहरूको रुममा। अन्त चाहिँ अब हामी चाहिँ यहाँदेखिको निस्केको। अन्त आजको के कस्तो हुँदो रहेछ मुभी है, तपाईँहरूलाई एकदम जानकारी चाहिँ गर्नेछौँ भन्ने। ल त गाइस, अहिले चाहिँ हामी दार्जिलिङ रेलवे स्टेसनमा झरेर बिग बजारको तर्फ गइरहेका छौँ। र अहिले नै त्यो टाइम भएको छैन हाम्रो मुभी हेर्ने। अन्त अब चौरस्तातिर एकछिन अग्रसर हौँ है, एकछिन चौरस्ताको भ्रमण गरौँ।
उसलाई मात्रै जुरेको रहेछ।
ल।
है, जामा लाउने दिन भएको थियो कसम, हामीले कहिलेदेखि सल्लाह
जामा लाउने दिन भयो रे, के भन्छ यिनीहरू?
होइन, जामा लाउने सल्लाह थियो नि त।
ए, जामा लाउने दिन भयो भनेको म त जामा लाउने भएछ भनेको, जामा लाउने खालको दिन भयो भनेको त्यस्तो भन्न, जामा लाउने दिन भयो भन्छ। अन्त यिनीहरूले के भन्छ। र अहिले चाहिँ हामी अब यहाँ पुग्न आँट्यौँ है, के भन्छ यो बिग बजार है। र अहिले नै हामी बिग बजार चाहिँ जाँदैनौँ है, एकछिन चौरस्ता डुल्नु गएर आउने। ल त यता आइपुग्यो, बिग बजारको यता आइपुग्यो। हेलो आन्टी, नमस्ते। अन्त अहिले चाहिँ हामी बिग बजारको यहाँ आइपुगेको छ। यहाँ चाहिँ आज एकदम भिड भएको छ है। र
होइन, आमालाई फोन गरेँ।
ल त अब चाहिँ एकदम होइन, आज चाहिँ हाम्रो चाहिँ मुभीको टिकट चाहिँ 2.50को, ए 12.50को रहेको छ है। अन्त चाहिँ हामी चाहिँ अहिले चाहिँ एकछिन यहाँ होइन घुमे घुमाइ गर्ने एकछिन। अहिले नै अब यहाँ बिग बजारमा गएर पनि फाइदै रहेनछ हो। अन्त चाहिँ साथीहरू चाहिँ आउँदैछ हौ। अन्त अब चाहिँ अब चौरस्ता गएर चौरस्तामा एकछिन डुलेर अन्तखेरि चाहिँ आउने फेरि यतै। आँखामा सपना केसरी। र अहिले चाहिँ हामी क्याभेन्टस आइपुग्यौँ है। अब हामी चाहिँ पर गएर पुच्का खाने। पर नखाउँ, तल खाउँ ल। तल्लोमा खानु त तल्लोमा नै पाउँछ। तल जाँदैछु पुच्का खानु। लौ त एकदम अहिले यहाँ चाहिँ आमा, दार्जिलिङमा आएपछि चौरस्ता नआउने चाहिँ कोही पनि हुँदैन क्या। चौरस्ता चाहिँ आउँछै आउँछ क्या मान्छेहरू। अब चौरस्ता एकदमै। अब म पनि भानुभक्तलाई गएर हेलो भानुभक्तजी, मेरो पनि च्यानल सब्सक्राइब गरिदिनु भन्ला छ। एकदमै आमा, यहाँ दार्जिलिङ आएपछि चौरस्ता चाहिँ आउनै पर्ने हुन्छ क्या। यहाँनिर चाहिँ अब एकदमै कस्तो भनौँ न, रमाइलो हुन्छ नि त, त्यो भएर चाहिँ आउने गर्छ सबैजना चाहिँ आउँछै आउँछ।
नआउने चाहिँ कोही पनि हुँदैन मान्छेहरू क्या। र अब हामी चाहिँ पुच्का खाने। यहाँ अङ्कलको पुच्का एकदम मनपर्छ मलाई, अरू चाहिँ मन पर्दैन, त्यो भएर। हामी भुप्रिम साथी हो, पुच्का खान आएको, अङ्कलले पुच्का दोकानै खोलेको छैन साजु।
पक्रा।
एकदमै अमिलो। अलिक झोल हालिदिएको पानी अलिक मजाले हालिदिनु। ल हामी फाइनल्ली यहाँनिर एन्ट्रेन्समा आइसकेका छौँ है। एकदमै भिड रहेको छ। यी चाहिँ अब के कस्तो हुने रहेछ होइन, भिडियो र भित्रको भाइब चाहिँ के कस्तो रहेछ तपाईँहरूलाई एकदम बताउने छु है त। ल ओके, अब चाहिँ हामी छिर्दैछौँ। हाम्रो चाहिँ सेकेन्ड फ्लोर रहेको छ है। र चाहिँ एकदमै बबाल हुन्छ आजको भाइब चाहिँ, एकदमै बबाल रहन्छ। ल पपकर्न लिनलाई बसेको यहाँ हो। अब हामी चाहिँ लौ त पपकर्न खरिदियौँ हामीले, 170 रुपियाँ रहेछ यो यसको चाहिँ। 60। ठिकै छ लु, 60 रुपियाँको पानी पनि खाइयो आज, अनुभव गर्नु पाइयो जिन्दगीमा।
Physics, quantum physics, नैतिक शिक्षा अलिअलि।
चकचक गर्नु पाउँदैनस्, अनुशासनमा बस्नु सकेको छैन सोचौँला। लिन आएको, जान्छौ कि बसिरहेको छौ?
अब जाउँ, जान्न।
त हामीले चाहिँ मुभी एकदमै हेरिसक्यौँ होइन, एकदमै दामी है। एकताल पनि अल्छी त लागेन, अब एकताल पनि अल्छी त लागेन, कुनै टाइम बोरिङ भन्ने नै भएन क्या। अन्त अब चाहिँ एकदम ओके ल। यिनीहरूसँग एक दुईवटा क्वेसन सोध्दैछु, अब कस्तो भयो मुभी होइन, एकदम सोध्दैछु ल। अन्त अब तिमीले first part, second part, third part डल्लै हेऱ्यौ, अन्त यो फोर्थ पार्ट हेऱ्यौ होइन, तिमीलाई कस्तो लाग्यो त?
हजुर। मलाई एकदम मतलब एकदमै फर्स्ट अलिकति कस्तो भन्दाखेरि तपाईँहरूको कन्सेप्टहरू उयोहरू अलिकति उयो छ है होइन, तर यो फोर्थमा चाहिँ एकदम जुन ग्राफिकहरू छ त्यो एकदमै राम्रो क्या, एकदमै रोलहरू पनि एकदमै राम्रो छ, एक्स्ट्रा फर्स्टको भन्दा चाहिँ एकदमै राम्रो छ।
त्योभन्दा अझै फार बेटर लाग्यो कि? ल लोप्साङ होइन, अब तैँले त प्रायः जस्तो नेपाली मुभीहरू हेर्दैनस् होइन, तर अब यो नेपाली मुभी अब कबड्डी कबड्डी हेर्दा चाहिँ कस्तो लाग्यो त?
यो मुभी चाहिँ एकदम बबाल छ हो, राम्रो छ, सिनहरू पनि मन पर्यो मलाई एकदम।
र अवन्तिकासँग म अब कुरा गर्न गइरहेको छु है। अवन्तिकालाई कस्तो लाग्यो त्यो मुभी हेरेर? दामी त लाग्यो नि मलाई पनि दामी। अब त्यसमा तिमीले के भन्नु चाहन्छौ अब भ्युवर्सहरूलाई? अब
म केही भन्नु चाहदिनँ, दामी छ हेर्न आउनु।
सबैलाई।
अँ, सबैलाई।
फोर्थ पार्ट चाहिँ अब यस्तो दामी रहेछ कि अर्कै ट्विस्ट छ कि यसमा चाहिँ, नो अब उयै छैन, अब यसमा चाहिँ हरेस लाग्ने चिजै छैन। अब त्यो त एक एकवटा सिन, एक एकवटा मुभमेन्ट चाहिँ टिस दामी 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 छ यो movie. I recommend this to everyone है। ल।
एउटामा पनि के तपाईँहरू बोरिङ चाहिँ हुँदैन, एकदमै त्यसलाई फुल इन्जोय गरेर हेर्न सक्नुहुन्छ।
अन्त अब तिमीले हेरिसक्यौ होइन, अब नहेर्नेहरूलाई चाहिँ तिमी के भन्न चाहन्छौ त?
हेर्नुहोस्, तपाईँहरूले आएर भए पनि हेर्नुहोस्, एकदम दामी छ।
तपाईँहरू भिजिट गर्नुहोस् यो मुभी हेर्नुको लागि एकताल चाहिँ, राम्रो लाग्यो मुभी चाहिँ।
हो। ल त।
हेर्नुपर्ने मुभी चाहिँ।
देख्नु होला होइन, सबैको मुखबाट यही छ कि अब यो मुभीले चाहिँ अब तपाईँहरूलाई कुन चाहिँ बोरिङै फिलै गराउँदैन अब होइन। जस्तो कि हामीले हलिउड हेर्दा, बलिउड हेर्दा जस्तो हुन्छ नि, त्यस्तै खालको छ क्या। अब यो लभ स्टोरी पनि दामी निभाइदिएको छ होइन यसमा। अनि जुन चाहिँ त्यो रोमान्टिक अब हुन्छ नि, अब मान्छेहरू अब लभमा पर्दा कस्तो रोमान्टिक हुन्छ, त्यस्तोहरू पनि एकदमै बबाल निभाइदिएको छ क्या। यो चाहिँ एकदमै दामी छ। ल त सबैजना यो मुभी चाहिँ हेर्नु आउनुहोस् होला है, एकदमै दामी रहेको छ। Hello guys, thanks for watching my this video. अहिले भने चाहिँ म रुम आइपुगेको छु र कबड्डी कबड्डी 4 चाहिँ एकदम बबाल रहेको थियो। र तपाईँहरूले यदि मेरो भिडियो हेरेर पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला र त्यहाँ रहेको बेल आइकनलाई चाहिँ अलमा सेट गर्न नबिर्सिनुहोस् होला र सेयर, सब्सक्राइब अन्त कमेन्ट चाहिँ प्रत्येकले गरिदिनुहोस् होला। र तपाईँहरूको सामुबाट चाहिँ अहिले भने रामे भाइ चाहिँ बिदा भयो है र अर्को भ्लगमा फेरि पनि भेटौँला। Bye bye.